सम्पूर्णमा नमस्कार। मेरो YouTube channel Science Amazing Facts YouTube च्यानलमा सबैलाई स्वागत छ। र आज चाहिँ म यस्तो विषय लिएर आएको छु कि मानव अस्तित्व कसरी बन्यो, मतलब human revolution, history of the world, मानव जातिको क्रमिक विकास, मानिसको जन्म कसरी भयो। यसको लागि हामी 13 खरब 700 करोड वर्ष पहिला अर्थात् 13.7 बिलियन अगो ब्रह्माण्डमा एउटा अचानक भयङ्करै ठुलो विस्फोट भयो। 13.7 billion years ago big ब्याङको कारण 3,80,000 वर्ष पछाडि ब्रह्माण्डमा हाइड्रोजन उत्पन्न भयो। त्यो हाइड्रोजन उत्पन्न भयो र त्यो हाइड्रोजनहरू एक आपसमा ठोकिएर फुटेर हिलियम हुँदै सुरुमा ताराहरू बन्न थाले, त्यसपछि लिथियमहरू बन्न थाले। 1200 करोड वर्ष पहिला ताराहरूले 25वटा अन्य ग्यासहरू बनाए, जस्तै कार्बन, अक्सिजन। अक्सिजन हामीलाई कति महत्त्वपूर्ण छ, जुन 13 खरब वर्ष पहिला नै यो पृथ्वीमा थियो। र त्यसपछि चाहिँ बिस्तारै बिग ब्याङपछि सुपरनोभा एउटा ठुलो विस्फोट भयो, जुन चाहिँ ताराहरूबिच हुने एकदमै ठुलो विस्फोटन हो र ताराहरूबाट युरेनियम, तामा, सुनहरू बने र अहिले ती वर्तमान समयमा अत्यन्तै महत्त्वपूर्णहरू छन्। र त्यसपछि ब्याक्टेरियाहरूबाट र थोरै वर्षपछि ब्याक्टेरियाबाट नयाँ जीवहरूले रूप लिए। यिनले अक्सिजन उत्पन्नमा मद्दत गरे। पृथ्वी अन्य ग्रहभन्दा फरक भयो। 50 करोड वर्ष पहिले पृथ्वीमा एउटा माछा जन्मियो। एम्फिबियन माछा जन्मिएपछि त्यो माछा चाहिँ आकारमा चाहिँ फरक भए तापनि त्यसको दाँतहरू चाहिँ मान्छेको अहिलेको क्रमिक विकाससँग जोडिन पुग्यो। र 30 करोड वर्ष पहिला पृथ्वीभित्र कोइला बन्यो। 25 करोड वर्ष पहिला ज्वालामुखी अत्यन्तै ठुलो आयो, जसका कारणले कार्बन डाइअक्साइड ग्यासहरू उत्पन्न भयो र 70% प्रजातिहरू विनाश भयो, जसका कारण बिस्तारै बिस्तारै ती नै जीवहरूको माध्यमबाट बिस्तारै डाइनोसरहरू जन्मिए र त्यति बेला जमिन पृथ्वीको सबै एउटै नै थियो। बिस्तारै माछाबाट आजभन्दा 25 करोड वर्ष पहिला ज्वालामुखी पश्चात कुनै समयमा डाइनोसरहरूको विकास भयो र धेरै वर्ष अगाडि डाइनोसरको विकास भएसँगै अहिले हामी जुन धरतीमा छौँ यही डाइनोसरहरू जन्मिए र यहीँ ती जीवहरूको लडाइँ भयो, यहीँ मृत्यु भयो, यहीँ तिनीहरूले आफ्नो जीवनकाल आरामसँग बिताइरहे। 14 करोड वर्षसम्म डाइनोसरले यो पृथ्वीमा राज गरे, 14 करोड वर्षसम्म। यसपछि थुप्रै प्रजातिको जन्म भयो र डाइनोसरहरू पनि कोही शाकाहारी, कोही मांसाहारी र कोही सर्वाहारी थिए, कोही शान्त स्वभावका थिए त कोही एकदमै झगडालु स्वभावका। र पृथ्वीमा त्यति बेलाको मौसम सामान्य थियो र अचानक 10 करोड वर्ष पहिला एउटा एस्ट्रोइड ठुलो एस्ट्रोइडसँग ठोकियो र बृहस्पति र बुध ग्रहबीच एस्ट्रोइड सिधै पृथ्वीमा आइपुग्यो। चन्द्रमाभन्दा थोरै नजिकबाट त्यो ठुलो एस्ट्रोइड पृथ्वीको तर्फ आयो, जुन चाहिँ अत्यन्तै तातो थियो। 40 किलोमिटर व्यासको एस्ट्रोइड जब वायुमण्डलमा आयो तब चन्द्रमाबाट थोरै नजिकबाट हुँदै पृथ्वीतिर आयो, तब 40 किलोमिटर व्यासको एस्ट्रोइड वायुमण्डलमा आगोको गोला भएर अत्यन्तै चहकिलो रूपमा वायुमण्डलबाट अत्यन्तै तातो भएर 180 किलोमिटरको खाडल ओगटेर पृथ्वीमा गएर अकस्मात ठोकियो। र त्यो अत्यन्तै तातो भएको कारण डाइनोसरहरूले आँखा पनि हेर्न सकेका थिएनन् र त्यसले चाहिँ 180 किलोमिटर ओगटेर खाडल बनाएको थियो र त्यसको स्वर त्यो अत्यन्तै तातोको कारणले गर्दाखेरि थुप्रै डाइनोसरहरूको मृत्यु भइसकेको थियो। र त्यसको 16 मिनटपछि 11.1 रेक्टरको भूकम्प आयो, जुन एस्ट्रोइडको कारणले, र त्यसपछि थुप्रै डाइनोसरहरू मर्न थाले। त्यति बेला त ठिकै हो, 180 किलोमिटरमा सबै डाइनोसरहरू मरे, तर पनि त्यसपछि फेरि अत्यन्तै मतलब 16 मिनटपछि त्यो खाडलबाट जुन भूकम्प आएपछि त्यो माथि एउटा मेटलहरू गयो र वायुमण्डलमा पुग्यो। त्यसले चाहिँ पछि फेरि माथिबाट आएर आगोको झिल्काहरूले सबै डाइनोसरहरूलाई मार्यो र 100 डिग्री सेल्सियस तापक्रमले गर्दा सबै वनस्पति र जीवहरू मर्न थाले। डाइनोसरहरूको बिस्तारै विनाश हुन थाल्यो। त्यसपछि भूकम्प आयो, सुनामी आयो र थुप्रै डाइनोसरहरू मरे। त्यसपछि थुप्रै डाइनोसरहरू मरिसकेपछि अत्यन्तै ठुलो ज्वालामुखी विस्फोटन हुन पुग्यो। ज्वालामुखी यसरी विस्फोटन भयो कि त्यहाँका सम्पूर्ण डाइनोसरहरूको एकाएक विनाश हुन थाल्यो। डाइनोसरहरू सबै मरिसकेका थिए। 100 डिग्री सेल्सियसको तापक्रमले वनस्पति जीवहरू सबै मरे र त्यसपछि बिस्तारै माथि रहेकाहरूलाई पनि 10 मिनटपछि त्यो मेटलहरूले सबै नष्ट गरिदिए डाइनोसरहरूलाई र 10% जीवहरू मात्र बाँचे। 10% जीवहरू बाँचेपछि धरती फेरि स्तनधारी, त्यसपछि नयाँ जीवहरू उत्पन्न हुन थाले, स्तनधारी म्यामल्सहरू उत्पन्न हुन थाले। त्यसपछि धरती सामान्य भयो। त्यसपछि चाहिँ धरती फेरि सामान्य हुँदै गयो र धरती सामान्य हुँदै गएपछि अन्य एडप्टिभ रेडिएसनको कारण पछि बिस्तारै पृथ्वी चलाउँदै गयो र नयाँ जीवहरू उत्पन्न हुन थाले, स्तनधारी म्यामल्सहरू जन्मिन थाले। त्यसपछि धरती सामान्य भयो र त्यसपछि एडप्टिभ रेडिएसनको कारण धेरै प्रजाति जन्मे। एसिया महाद्वीप र दुई महाद्वीपहरूबिच ठोकिएर, भिजुअलमा देख्न सक्नुहुन्छ, भिजुअलमा यसरी नै ठोकिएर माउन्ट एभरेस्ट बन्न पुग्यो, जुन चाहिँ विश्वकै सबैभन्दा ठुलो हिमालको रूपमा चिनिन्छ। र त्यसपछि त्यो एकदमै ठुलो माउन्ट एभरेस्ट बन्यो। यसले मौसमलाई सन्तुलनमा ल्यायो। पृथ्वी चिसो हुन थाल्यो। थुप्रै माउन्ट एभरेस्टको कारणले गर्दाखेरि सबै हिमालहरू त्यति बेला नै बनेको मानिन्छ र त्यसका कारण थुप्रै नदीहरू बग्न थाले, जसले गर्दा पिउने पानी सम्भव भयो। पिउने पानीसँगै नयाँ नयाँ घाँसे मैदानहरू र स्वच्छ पानीका कारण फेरि नयाँ नयाँ जीवहरूको उत्पन्न भयो 40 लाख वर्ष पहिले। र त्यसपछि पृथ्वीमा फेरि हलचल भयो र इस्ट अफ्रिकन रिफ्ट भ्याली बन्यो, पर्वत बन्यो, जहाँ केरला नामक ग्रेट एभियस केरलाहरू जन्मिए र यिनीहरू चाहिँ दुई खुट्टाले हिँड्न सक्ने थिए। यिनीहरू चाहिँ रुखमा आहारा खोज्दै हिँड्ने गर्थे र रुखमा जति बेला यिनीहरूको खानाको लागि अभाव भयो, यिनीहरू थुप्रै गोरिल्ला र चिम्पान्जी जस्ता प्रजातिमा जमिनमा उत्रिए र खानाको लागि एडिपिथिकस रेमिडसले पहिलो मानव विकासको कदम उठाए। यिनीहरू चाहिँ जमिनमा हिँड्न सक्थे र यिनीहरूको बिस्तारै बौद्धिक क्रमिक विकास पनि हुँदै गयो। समय सँगसँगै 23 लाख वर्ष पहिला होमो ह्याबिट्स, यो चाहिँ हाम्रा पुर्खा मानिन्छन्, एकदम दूरके रिश्तेदार, यिनीहरूले चाहिँ खाना बटुलेर हिँड्न सक्ने थिए। र त्यसपछि बिस्तारै जुन होमो ह्याबिट्सले ढुङ्गाबाट आगोको विकास गरे र हात हतियारहरू बनाए। होमो इरेक्टस बौद्धिक जीवहरू समूह बौद्धिक जीव थियो, जुन चाहिँ समूहमा मिलेर आगोको प्रयोग गर्न थाले। आगोको प्रयोग गर्न थालेपछि यही कारण खाना पकाएर खान थाले र बिस्तारै क्यालोरी पाइयो जुन आगोमा पोलेको खानाबाट। र त्यसपछि मानव मस्तिष्क विकसित हुँदै गयो र 2 लाख वर्ष पहिले यिनीहरूले जटिल आवाज दिन थाले। त्यसरी नै खाना पकाएर खान थालेपछि तिनीहरूको लेरिङ्स, यो घाँटीको जुन भाग छ, त्यसले चाहिँ बिस्तारै आवाज दिन थाल्यो, जुन चाहिँ अत्यन्तै एउटा अस्वाभाविक खालको कुरा नै रह्यो त्यति बेलाको समयमा। र बिस्तारै ती प्रजातिहरूले 2 लाख वर्ष पहिले जटिल आवाज निकाले र 1 लाख वर्ष पहिले अफ्रिकामा तिनीहरूको ठुलो घर भयो र त्यसपछि मानव क्रम विकास भयो। बिस्तारै बिस्तारै तिनीहरू पृथ्वीका सबै ठाउँहरूमा पुग्न थाले, बस्ती बसाउन थाले, तिनीहरू समझदार हुन थाले। र 30,000 वर्ष पहिले मानिसहरू बिस्तारै बिस्तारै साइबेरियामा पुगे, धेरै समझदार भए अनि साना साना कटेजहरू बनाउन थाले। पृथ्वीका नयाँ नयाँ भूभागहरूमा सबै ठाउँमा गएर तिनीहरूले बस्ती बसाउन थाले। मानव बस्तीसँगै तिनीहरू साइबेरियामा पुगे। साइबेरियामा उनीहरू पनि धेरै नै समझदार भए र नयाँ नयाँ सबै संस्कृतिहरूको बिस्तारै बिस्तारै विकास हुँदै गयो र तिनीहरूले बिस्तारै बिस्तारै नयाँ नयाँ तरिकाले हात हतियारले जनावरहरूको शिकार गर्न थाले र तिनीहरू चाहिँ अत्यन्तै समझदार भइसकेपछि बिस्तारै मानव विकास हुँदै थियो र तिनीहरू निकै सभ्य समझदार भएका कारण तिनीहरू जुनसुकै ठाउँमा पनि जति बेला पनि आफ्नो वातावरण अनुसार, आवश्यकता अनुसार आफ्नो रूप फेर्ने गर्थे, आफ्नो आकार प्रकारहरू। र त्यति बेलादेखि विकास भएको मानव विकास अहिले हामी हौँ र तिनै संस्कृति विकसित भएर आज हामी छौँ। तपाईँहरूले भिडियोमा हेर्न सक्नुहुन्छ, तिनीहरूले बिस्तारै जीव जनावरहरू पाल्न थाले, कटेजहरूमा बस्न थाले। त्यसपछि अहिले हामी मानव जातिको विकास भएको मानिन्छ र अहिले हामी जुन ठाउँमा छौँ, हाम्रा पुर्खामा अझै नयाँ संस्कृतिहरूको विकास हुँदैछ र त्यसपछि अब हामीले विकास गऱ्यौँ र हामी।